जय श्री राधे। आज चाहिँ विजया दशमीको सबैलाई हार्दिक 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 मङ्गलमय शुभकामना। आज हामी घर आएका छौँ, सबैजना मङ्पू घरमा छौँ। मङ्पू घरमै पूजाको निमित्त सबै कुरो तयारी हुँदैछ। यहाँ अक्षता मुसेर तयारी, अक्षता मुसेर तयारी छ। अलिक साइड भएको छैन अरे। यहाँ गणेशजीको पूजा पनि तयारी, कलश दियो कलश गणेशको पूजा गरेर हामीले तयारी पारेका छौँ। यहाँ अक्षता मुसेर तयारी, यो अर्को अक्षता तयारी, फुल जमारा, यो केटाकेटी यहाँ खुसी, दसैँको दिन यहाँ सबैजना खुसी, कोही नाचिरहेको, कोही हाँसिरहेको, कोही यहाँ रे। यो हाम्रो भुन्टे भाइ, यो भुन्टेको दाजु, यो पनि अर्को दाजु, दुईजना बराबरको भयो, एउटा अलिक मोटो, एउटा अलिक लुते। साइजमा यो ठुलो छ, उमेरमा यो ठुलो छ। हजुरबाको हातबाट टिका लाउनु तयारी, एकदम अब दसैँको टिका लाउने भन्दा खुसी, नयाँ नयाँ लुगा लाएर दुईजना। भाइ चाहिँ बिहानदेखि तयारी छ लुगा लाएर, दसैँको लुगा भन्दै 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 यो मेरो छेउमै मान्दैन, भागेको भागै गर्छ यो चाहिँ। यहाँ घरको दुईजना बुहारीहरू रातो रातो साडीहरू लाएर दसैँ जग जग जग। यो गोबर र पैसा दैलोमाथि टालेर तयारी। अब यहाँ टिका लगाइसकेका छौँ। अब हामीले, अब हाम्रो पालो आउँदैछ टिका लाउने। बाबाले अक्षता मिलाउँदै हुनुहुन्छ, यहाँ दहीहरू हालेर मुस्दै हुनुहुन्छ। अब तयारी अब दसैँको टिका लाउनका लागि केटाकेटी यहाँ कहिले लगाइदिन्छन् भनेर हात हल्लाउँदै बसिरहेको छ। हाम्रो यहाँ टिका सुरु भएको छ। यो समयमा चाहिँ पहिले बाबाले लगाइदिँदै हुनुहुन्छ यहाँ टिका। यो हाम्रो कान्छो, यो जेठो, यो फेरि अर्को कान्छो, यो सानो पनि अर्को कान्छो, यो साइलो, यहाँ जेठो। अब हाम्रो यहाँ सुरु भइसकेको छ। बाबाले टिका लगाइदिँदै हुनुहुन्छ हाम्रो ठुल्लाई र भाउजूलाई। जय हो। टिका लाउने धमाधम कार्यक्रम भइरहेछ, टिका लगाइरहेका छौँ, आशीर्वाद लिइरहेको छौँ।
लु बडा
हाम्रो सानो भाइ चाहिँ ढुस्स परिरहेछ।
लगाएर अनि गेट खान जाँदैन। खिच मेरे फोटो। गीत गाना। बनी खिच्दै गर है। यहाँ र स्माइल स्माइल गर, स्माइल गर।
ल अब
तिमी हाँसै बनी, हाँसै बनी, हाँसै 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 हाँसै
खोइ सानो चाहिँ सानो नाम ल्याएर राखिहाल्नु नि।
हामी घरमा टिका सिका लाएर बडाबाकोमा जान आँट्दैछौँ। यो गौरव लेखेको गाडीमा चढ्यौँ, सबैजना गाडीभित्र खाँचखुत परेर जाँदैछौँ। हनुमान मन्दिर आइपुग्यौँ। यहाँ हाम्रो बडाबा हुनुहुन्छ, यहाँ काका पनि बसिरहनु भएको छ। जय हनुमान, जय हनुमान, जय हनुमान। यहाँ चाहिँ बडाबाले बाबालाई टिका लगाइदिँदै हुनुहुन्छ। यहाँ चाहिँ सबैजना बडाबाको हातको आशीर्वाद लिनको लागि तयारी छौँ हामी है। केटाकेटी रमाएर केही छैनन्।
दीर्घायु रहनु।
आज अब टिका लाउने कार्यक्रम धमाधम भइरहेछ। यहाँ हाम्रो कान्छा काका हुनुहुन्छ। अब कान्छा काकाको पालो हामीलाई टिका लगाइदिने, बडीबाले टिका लगाइदिइसक्नुभयो। यो छक्क पारेर मोबाइल खेलाइराखी चाहिँ। आजको दसैँ हामी यहाँ टिका लगाएर सबै अब गाडीमा फर्किँदैछौँ। यहाँ यो काका पनि भटभटेमा चढिसक्नु भएको छ। पुरानो भटभटे खै काका तपाईँको? ओइ भाइ दसैँ सक्यो सक्यो, बाई बाई गर्दैन मलाई। लु यहाँ हाम्रो भाइहरू पनि हिँड्न थाल्यो। ए काका पनि हेलमेट सेमलेट लाएर रेडी हुँदो रहेछ गाडीमा। ठुलै ठुली पनि यहाँ हामीलाई बिदा गर्नलाई हात हल्लाउन लागि तयारी। बडाबाहरू पर बसेर हेर्दै हुनुहुन्छ। आजको टिका विशेष हामी यहाँ मन्दिर आएका थियौँ। मन्दिरमा टिका सिका लाएर यहाँ हाम्रो बडाबा हुनुहुन्थ्यो र बडाबाको हातको टिका लगाएर हामी यहाँबाट निस्किँदैछौँ। सबैलाई राधे राधे। आज यो हनुमान मन्दिरमा आएका छौँ हामी। हनुमान मन्दिरबाट भगवान्को दर्शन साथसाथै दसैँको टिका पनि लगाएर यहाँबाट अब निस्किन आँट्दैछौँ। सबैलाई राधे राधे, जय श्री राधे, जय हनुमान। फेरि पनि हजुरहरू सबैलाई दसैँको धेरै धेरै शुभकामना।
यो चाहिँ रवीन्द्र भवन, यहाँ चाहिँ रवीन्द्रनाथ ठाकुर आएर बसेर गएको जग्गा।
अब हमें 5 मिनट लगेगा हमारा।
बुको कुलिङ फ्याक्ट्री, सुनकोनाको फ्याक्ट्री, सुनकोनालाई सुकाउने जग्गा हो यो।
वहाँ पर मकरा भी था, मकरा देखो।
यो चाहिँ दसैँ हाम्रो रेसे बजारभित्र।
ऐश्वर्यं
एकदम ठिकठाकै।